झ्याप्प परेका रूखहरूबाट मसिना घामका किरणहरू तल झरिरहेका थिए। धुलोले भरिएको बाटो लमतम्म परिरहेका थिए। उनीहरू चुपचाप हिँडिरहे। फुपू थाकेर कतै बसेकी छन् कि, पवनले मसिनो स्वरमा भन्यो। अहिले त बस चढिसकेकी होलिन्, बसन्तले भन्यो। फुपू गएकोमा बसन्तलाई पनि पीर थियो। उसलाई पनि त सँगै जान मन थियो। भित्री मनमा त उसलाई पनि लागिरहेको थियो, फुपू कतै बाटोमा भेटिनुहुन्छ कि। धुलामे बाटोमा मानिस, बाख्रा, गाईगोरु र साइकलका पाइला छाप थिए। पवन पाइलै पाइलाका छाप हेर्दै हिँडिरहेको थियो। एक गाउँमा उसले सेन्डिलका छाप देख्यो। भावुक हुँदै भन्यो, बन्ते, यी फुपूका पाइलाका छाप हुन्। बसन्तले पाइलाका छाप हेऱ्यो। मन्द बतासले उडाएको धुलाले पाइलाको छाप मेटाइँदै गइरहेको थियो। अलि पर पुगेपछि पवनले बाटो छेउ चुरोटको ठुटो पनि देख्यो। सुनकै डल्लो भेटेझैँ ऊ दगुरेर ट्याप्प समात्यो। चुरोट जलेर फिल्टरसम्म आइपुगेको थियो। उसले चुरोटको टुप्पो सोध्यो, बन्ते, यो फुपूले खाएको चुरोटको ठुटो हो। बा अघि अघि हिँडिरहेका बेला फुपूले पछि पछि लुक्दै चुरोट खाएकी होलिन्। पवनले चुरोटको ठुटो गोजीमा राखेर गोजी थपथपायो। अँध्यारो जङ्गलभित्र सर्पझैँ बटारिएको बाटो हेर्दै भन्यो, फुपूले एक महिना पछि लिन आउँछु भनेकी छन्। बसन्त चुप्प रह्यो। उसलाई अँध्यारो जङ्गलभित्र पसेको बाटो देखेर डर लाग्यो। एकछिनपछि उसले मधुरो स्वरमा भन्यो, घर फर्किम के, नत्र आमैले पिट्छिन्। अलि पर सफा जाम अनि फर्किम्ला। बसन्त अन्कनाउँदै हिँड्यो। उनीहरू हिँड्दै अँध्यारो भएको जङ्गलमा एकअर्काको हात समाएर हिँडिरहे। धुलोको छङ्दा ओछ्यानको बाटोमा मानिसका पाइलाका छाप पनि कम हुँदै गएका थिए। लडियाका पाङ्ग्राका छाप, लमपन्त परेका छापहरू भने कतै देखिँदैनथे। सर्पका काँचुली जस्ता। हिँड्दा हिँड्दै अँध्यारो जङ्गल सकिनै गयो। सालको थोप्रा थोप्रा सकिए। बयरका झ्याङहरू देखा परे। बयरका झ्याङमा मगमग बास्ना आउने दाना थिएनन्, थिए त केवल बिस्कुट, चक्लेट र चाउचाउका खोस्टाहरू। पर सौतेनी खोलाको पानी टल्किरहेको किनारामा समेत बकुल्ला हिँडिरहेका थिए। उनीहरूले सौतेनी नदीबारे धेरै कुरा सुनेका थिए, तर देखेका थिएनन्। उहिले उहिले त यसको नाम जमुना थियो रे। एउटी सौतेनी आमाले सौतेनी छोरालाई गर्दनमा ढुङ्गा बोकेर खोलामा बगाएको नदीको नाम बगाएपछि नदीको नाम सैतेनी नदी रहन गएको हो भनेर जीवरामले कथा सुनाउँथे। अहिले पनि सौतेनी नदीमा मध्यरातमा सानो बालक रोएको आवाज आउँछ भन्नेहरू। सौतेनी नदी आँखा अगाडि लमन्त पारिएको थियो, निर राखे जस्तो निलो पानी देखेकै पवन हुर्क्यो। नदीका किनारामा उभिएर आँखीभौमाथि हत्केला राखेर नदीको पारी पारी हेऱ्यो। पारी घना जङ्गल थियो, खयर र सिसोका रुखहरू भरिएको, जहाँ बयर, दहीचिउरे, जमुना र कुसुम पाइन्थे। नदी फराकिलो थियो। नदी तार्ने डुङ्गा सानो थियो। लडियाहरू भने तल तल मैनापुरको पुलबाट नदी तर्थे। 16 वर्षदेखि पिक्कु माझीले बटुवालाई नदी तार्ने काम। डुङ्गा सानो थियो। लडियाहरू भने तल तल मैनापुरको पुलबाट नदी तर्थे। 16 वर्षदेखि पिच्कु माझीले बटुवालाई नदी तार्ने काम गर्थे। उसको डुङ्गा खोला किनारामा पानीको मन्द लहरसँगै हल्लिरहेको थियो। नदी छेउमै पिच्कुको सानो झोपडी पनि थियो, बेसरमरले बारेको। दैलोमा बोराको पर्दा झुन्ड्याएको। फर्सीका लहराले भित्ता र छानालाई छोपेका थिए। झोपडीसँगै टाँसिएको थात्रो पितल रङको कालो कात्रो झुन्डिरहेको थियो। कात्रोकै छेउमा चारवटा लट्ठीमाथि थोत्रो बोरा राखेर पिच्कुले घाम छल्ने ठाउँ बनाएका थिए। बटुवाहरू नआउँदा ऊ त्यसमुनतिर उपरकोटी लगाएर कुखुरा रहिरहन्थ्यो। पिच्कुका हजुरबुवा पालामा सौतेनी नदीको किनारामा पाँच थर माझी बस्थे। पाँचवटा डुङ्गा थिए। उनीहरू डुङ्गा चलाउँथे, माछा मार्थे, जिरे खुर्सानी राखेर बयरको अचार बनाउँथे। माछाको सुकुटी र बयरको अचार बिस्तारै उनीहरूको आम्दानीको स्रोत भयो। टाढा टाढाबाट गाउँबाट मानिस माछा र बयरको अचार लिन सैतेनी नदीको किनारासम्म आइपुग्थे। माछा त जहाँ पनि पाइन्थ्यो, तर अबरदारी स्वाद भएको बयरको अचार अन्त कहीँ पाइँदैनथ्यो। धेरै पछि थाहा भयो, उनीहरूको अचारमा अलिकति चरेस पो मिसाउने रहेछन्। एक दिन साँझपख सौतेनी नदीमा आएको बाढीले माझी गाउँका घर जनावर, बुढाबुढी र बच्चा बगाएको थियो। भर्खरै उम्रेका धनियाँ, लसुन, प्याजका पात लडेर बाढीले केही बालुवाका थुप्रा गाडेको थियो। ठाउँ फापेन जस्तो लागेर बचेका मानिसहरूले सौतेनी नदीको किनारा छाडेका थिए। छाडेर जानेहरूको लस्करमा अनाथ भएका फुच्चे पिच्कु पनि थिए। समयको चक्रले फनफनी घुमाउँदै एक्लो पिच्कुलाई सौतेनी नदीको किनारामा ल्याइपुगाएको थियो। वर्षौंपछि एक्लो पिच्कु सौतेनी नदीको किनारामा किन आयो, कसैलाई थाहा थिएन। उसले कसैलाई भनेन, तर बुढापाकाहरूको अनुमान गरेका अनुसार पिच्कु आफ्ना आमाबा फर्केर आउँछन् कि भनेर आएको हो। पवनको नाकमा भुटेको चिउराको बासना पर्यो। उसको भोकाको देवता जाग्यो। नदीमाथि उडिरहेका बकुल्ला हेर्दै रमाइरहेको बसन्ततिर हेर्दै उसले बासनाका लहर निस्किएको झोपडीको दैलोतिरबाट इसारा गर्यो। उनीहरू दैलोनिर आए। बसन्तले भित्र च्यायो। पिच्कु टुक्रुक्क बसेर चिउरा भुटिरहेको थियो। उसले पुरानो सेतो रङको बुस्टर लगाएको थियो भने पाइन्टको रङ निलो थियो। बुस्टरको माथिल्लो लहरमा तीनवटा टाँक थिएनन् भने पाइन्टको चेन बिग्रेको थियो। ऊ प्राय सर्टको फेरले चेन छोप्थ्यो। कपाल हेर्दा चराले गुट लगाए जस्तो देखिन्थ्यो। लामा लामा दारी थिए। खासमा उसको गालामा सानो मासुको डल्लो थियो, बुच्चा जत्रो। केटी हेर्न जाँदा केटीहरूका बाआमाले सोधिहाल्थे, के डल्लो हो? ऊ मुस्कुराउँदै भन्थ्यो, डल्लो होइन, बुद्धिको पोको हो। तर केटीका आमाबाले त यस्तो डल्लो सुरुमा सर्छ अनि बिस्तारै यसले सारा शरीर सराउँछ भन्ने सुनेका थिए। भविष्यमा पुरै ज्यान सट्ने केटालाई आफ्नी छोरी कहाँ दिन्थे र? त्यसैले पिच्कुले डल्लोलाई छोप्न दारी पाल्न सुरु गरेको थियो। कपाल र दारीको बीचमा दुवै कान बेपत्ता भएका थिए। गोडा खाली थिए। पैतालाका छाला गोरुको जुरो जस्तै बाक्ला भएका थिए। उसको नाम त खासमा अर्कै थियो रे। सुर्ती खाएर पिच्च पिच्च थुकिरहने उसलाई देखेर जिस्क्याउँदै पिच्कु भन्दा भन्दै उसको नाम नै पिच्कु भएछ। उसले सुर्ती छाड्यो, तर नामले उसलाई कहिल्यै छाडेन। बसन्तले जोल्ठिरहेका नाकझैँ सानातिना सोझिएका धुवाका मुस्ला हेरिरह्यो। दैलोमा उभिरहेका उनीहरूको छाया तन्किएर अगेनाको डिलमा ठोकियो। पिच्कु पछाडि फर्कियो र उसका आँखामा अनौठो चमक थियो, वर्षौंदेखि देखिरहेका जस्ता परिचित लाग्ने। डुङ्गा 15 मिनेटमा चल्छ, उसले मधुरो स्वरमा भन्यो। मेरी फुपू कति बेला डुङ्गा चढेर जानुभयो? पवनले सोध्यो। म त तेरो फुपू चिन्दिनँ। उसले भुटेको चिउरा आल्मुनियमको थालमा खन्यायो। डुङ्गामा चढेर पारी जान कति आइमाईहरू आउँछ आउँछ। तेरो फुपू को हो म कसरी जानु? कसको छोरा हो? सरबजित मास्टरसाब। ए मास्टरसाहेब? ऊ हाँस्यो। उनीहरू त अघि नै गइसके। बहुतै टाढै पुगे होलान्। पवनले खोला किनारामा पानीको छालसँगै हल्लिरहेको डुङ्गातिर हेऱ्यो। उसको मन भरङ्ग भो। पिच्कुले कराहीमा अलिकति तेल राख्यो। तेल चट्किएपछि प्याजका टुक्रा राख्यो। प्याजको बास्ना उनीहरूको नाकभित्र पस्यो। पवनको मुख रसायो। प्याजका टुक्रा सानो काठको पन्युले चलाउँदै पिच्कुले सुकेको खुर्सानी छुडाउँदै कराहीमा हाल्यो। कहाँबाट आएको हो तेरो फुपू? पिच्कुले थालको चिउरा फेरि कराहीमा खन्यायो। चिउरा, प्याज र खुर्सानी एक आपसमा घम्साघम्सी गर्न थाले। काठमाडौँबाट। दैलोनेर टुसुक्क बस्यो। बहुत टाढा छ काठमाडौँ। मलाई पनि एक बाजी जान मन थियो। यही खोला किनारामा बुढो भए। पिच्कु हाँस्यो। काठमाडौँमा दुधले नुहाएका हिरोइनी हुन्छन् रे। बडो हेर्ने मन छ। फुपूले एक महिनापछि मलाई नै लिन आउनुहुन्छ। पवनले गर्वसहित भन्यो, म पनि काठमाडौँ जान्छु। उसको छेउमा टुसुक्क बसेको बसन्तले कुइनोले घोच्यो। पवनले हाँस्दै भन्यो, यो पनि जान्छ। तिमीहरू काठमाडौँ गएर के गर्छौ? पिच्कुले चिउरा थालमा खन्यायो। पवन अकमकियो। एकछिन सोचेर भन्यो, फिल्म हेर्छौँ, बबलगम फ्याक्ट्री हेर्छौँ, जेरी बर्फी खान्छौँ। अच्छा। पिच्कु हाँस्यो, चिउरा खान्छ? उनीहरू एकैपल्ट मुन्टो हल्लाए। अच्छा, चिउरा त दिन्छ। पिच्कुले दाह्री कनाउँदै भन्यो, मलाई काठमाडौँबाट हिरोइनको फोटो ल्याइदिन्छस् भने मात्र दिन्छु। अच्छा, ल्याइदिन्छस्? बसन्त खिस्स हाँस्यो। भ्यान्चोत जिस्काउँछ। पिच्कुले केराको पातको टुक्रामाथि चिउरा राखेर दियो। उनीहरूले चिउरा खाएका थिए, तर यति मिठो अहिलेसम्म खाएका थिएनन्। उनीहरूले पिरो खुर्सानीका टुक्रा टोक्दै चिउरा चबाइरहे। अम्बेरखोरबाट सौतेनी नदीको ताजा पानी पिटिरहे पिटिरहे। एकैछिनमा उनीहरूको भोक छुमन्तर भइसकेको थियो। नदीलाई सुमसुमाउँदै बगिरहेको मुलायम बतास उनीहरूलाई झन मुलायम बनायो। पिच्कुले चिउरा खाएर के सरेको थियो, नदीका किनारामा बटुवाहरू आइपुगे। उसले दगुर्दै गएर डुङ्गाको डोरी खोल्यो। बटुवा डुङ्गा चढे। पवन र बसन्तले किनारामा उभिएर रमाउँदै डुङ्गातिर हेरे। पिच्कुले बहना समाउँदै उनीहरूतिर हेऱ्यो। लट्का हो, डुङ्गा चढ्छ? उनीहरू डुङ्गातिर दगुरिहाले। डुङ्गा पुरानो थियो। तीनवटा प्वाल परेका थिए। पिच्कुले मकैको खोयाले प्वाल भरेको थियो। बटुवाहरू डुङ्गाको अघितिर बसेका थिए। उनीहरू पछाडि बसे, ठ्याक्कै पिच्कुको गोडानिर। पिच्कुले बहना खियायो। डुङ्गा बिस्तारै हल्लियो। पवन तर्सियो र डुङ्गाको बिटलाई ट्याप्प समात्यो। डुङ्गा पानीमाथि सरर बग्यो। बसन्तले पानीमा दगुरिरहेका कत्ले माछा देख्यो। महादेवका जटाजस्ता लट्टिरहेका लेउ देख्यो। उसले एउटा हत्केला पानीमा डुबायो। पानीको शीतलता आत्मै पुग्यो। पारी पुगेपछि बटुवाले 15 रुपियाँ दिएर गए। पिच्कुले डुङ्गा घुमायो र पवनले बसन्तको सिको गर्दै पानीमा हत्केला डुबायो। पिच्कुले भन्यो, तेरो फुपूले पनि अघि यसरी नै पानीमा हात तारेकी थिइन्। पवन फिक्स हाँस्यो। लट्का हो, यो पानीमा हात राखेर आशीर्वाद माग। पिच्कुले बहना खियाउँदै भन्यो, पुरा हुन्छ। पवनले पत्याएन। मेरो कुरा धेरैले पत्याउँदैनन्। पिच्कुले भन्यो, पानीमा छोएर आशीर्वाद माग्यो भने पानी जस्तै समुद्रमा पुग्छ अनि समुद्रको बाफ बनेर आकाशमा पुग्छ अनि बादल हुन्छ। भगवानले बादल छोएर आशीर्वाद दिन्छन् अनि बादलले तिमीहरूलाई खोज्दा खोज्दै आउँछ अनि बर्सिन्छ। जब पानीले छुन्छ मनोकामना पुरा हुन्छ। बुझ्यौ लट्का हो? के आशीर्वाद माग्ने? पवनले सोध्यो। राम्री स्वास्नी माग। पिच्कु हाँस्यो। पवनले पानीमा हात राखेर स्वास्नीको कुरा सम्झेर खुब लजायो। उसले स्वास्नी माग्नै सकेन। उसले हे भगवान, मलाई जसरी हुन्छ काठमाडौँ पठाइदेऊ भनेर आशीर्वाद माग्यो। टल्ल परिरहेको बसन्तले पानी छोएर मनमनै भन्यो, हे भगवान, मलाई राम्री स्वास्नी देऊ। आशीर्वाद माग्दा उसका कानका लोती ताता भएका थिए। अनि तपाईँले स्वास्नी किन नमागेको त? पवनले सोध्यो। मागेको थिएँ। पिच्कु हाँस्यो। म घरमा हुँदा आशीर्वाद नआउने, आशीर्वाद आउँदा म घरमा नहुने। एकपल्ट कस्तो जम्काभेट नहोला होइन लड्का हो? पवन बसन्ततिर हेर्दै खिस्स हाँस्यो। डुङ्गा किनारामा आइपुग्यो। पिक्कुले डुङ्गाको डोरी किनारामा गाडेको किल्लामा बाँधी उनीहरूको हात समातेर भुइँमा झार्यो। भन्यो, लट्का हो, अब घर जानु पर्दैन। साँझ पर्न थालिसक्यो। लहेरा चरा पनि फर्किसके। कर्याङकुरुङको एउटा बथान एकअर्काको पखेटा समाएर उनीहरूको तालुमाथिबाट उडेर दक्षिणतिर गयो। उता उता थकित सूर्य लौरोको बादल पन्छ्याउँदै आकाशको दैलो किनारामा पुगिसकेको थियो। उनीहरू दगुरे। जङ्गलमा झ्याउकिरीहरू दोहोरी खेलिरहेका थिए, जुनकिरीहरू नाचिरहेका थिए, बाँदरहरूले ताली बजाइरहेका थिए। जङ्गलमा रौनक आइसकेको थियो। अहिले त फुपू बस चढेर गइसकी होलिन् है, पवनले भन्यो। बसन्तले मुन्टो हल्लायो। मेरी आमैले त भात पकाइसकेकी होलिन् है। यति भनेर पवनले रफ्तार बढायो र झल्यास्स भएको थियो। उसले हात रमालाई फुच्ची एकैछिनमा आउँछु भनेर पो आएको थियो। आउँदा पुग्दा शान्तिरामको रेडियोको अङ्ग्रेजी समाचार आइसकेको थियो। बसन्त बीच बाटोमै चुडिएर आफ्नो घरतिर दगुर्यो, पवन आफ्नो घरतिर। आँगनमा एकछिन स्यास्या गर्दै उभिएर बसन्तले झट्टा फिजाएको झाँक्री जस्तो घरतिर हेऱ्यो। उसको घर कुनै पनि कुनामा उज्यालोको टुक्रा थिएन। फुच्ची, उसले बोलायो। घरभित्र रमा रोई। ऊ घरभित्र पस्यो। भान्सामा गएर टुक्की सल्कायो। टुक्की लिएर कोठामा गयो। टुक्कीको मलिन उज्यालोमा आँसु पुछिरहेकी रमा देखी। उसलाई देख्ने बित्तिकै रमाले भक्कानिँदै अँगालो मारी। हिक्क हिक्क गर्दै भनी, पख मलाई एक्लै छाडेर गइस्, बालाई भनिदिन्छु। उसले आफ्नो छातीमा ताता ताता आँसु महसुस गर्यो। अघि कत्रो साँडे बिरालो आएको थियो, मलाई आँखा तरेर हेऱ्यो। रमाको झन रुवाई बढ्यो। म डराएर कुनामा लुकेँ, पख बालाई भनिदिन्छु। फुच्ची, अब म तँलाई कहिल्यै छाडेर कतै जान्न। रमालाई डरबाट मुक्त पार्न उसले जोडले अँगालोले कस्यो। रमा रोइरही। फुच्ची, भोक लागेको छ, उसले उसको कपाल सुमसुमाउँदै भन्यो। के खाइस्? केही खाछैन, भोक लागेर दुईपल्ट पानी खाए। उसको मन दम्लो झैँ बटारियो। हिजोसम्म फुपू थिइन्, घर कति उज्यालो थियो, भोक लागेको त थाहै हुँदैनथ्यो। आमा भएको भए रमाले यसरी अँध्यारो डराउँदै बस्न पर्दैनथ्यो। आमाले ढाडेलाई लखेटिदिन्थिन्। ऊ भान्सामा गयो, चुलो बाल्यो। फुपूले बिहान पकाएर छाडेको खाना ततायो र रमालाई दियो। आफूले पनि खायो। हतार हतारमा खाना खाएर रमा ढड्याउ गर्दै खिस्स हाँसी। फुच्ची, म ढिला आएको कुरा बालाई नभनेस् है, उसले मलिन स्वरमा भन्यो। म त फुपू कहाँसम्म पुगिन् भनेर हेर्न गएको थिएँ। कहाँ पुग्नु भएको रहेछ त फुपू? भेट त भएन, तर डुङ्गा चढेर खोला तर्नु भएको रहेछ। हामीले पनि डुङ्गा चढ्यौँ। म ढिला आएको कुरा बालाई भनिस् भने एक दिन तँलाई पनि, भनिनस् भने म तँलाई डुङ्गा चढ्न लैजान्छु, बुझिस्? हुन्छ। पवनले आफ्नो दिउँसोको सबै यात्रा रमालाई सुनायो। सौतेनी नदी, डुङ्गा, पिचकु र आशीर्वादको कुरा सुनेर रमा खित्त हाँसी। उसले जानी जानी चिउरा खाएको कुरा चाहिँ भन्दै भनेन। म पनि पानी छोएर आशीर्वाद माग्छु, रमाले भनी। आशीर्वादमा के माग्छस् आमा? थुक्क पवनलाई आफैसित रिस उठेर आयो। उसले पनि आमा मागेको भए हुन्थ्यो नि, बेकारमा काठमाडौँ जाने आशीर्वाद माग्यो। जाबो त्यति कुरा त माग्नै पर्थेन। एक महिना पुगेपछि फुपू आइहाल्छिन् नि, अनि ऊ गइहाल्थ्यो। आमा मागेको भए असारको पहिलो झरीमै आइपुग्थिन् कि। उसले रमासित हेऱ्यो र ऊ निदाइसकेकी थिई। दगुर्दा दगुर्दै थाकेको ऊ पनि ओछ्यानमा घोप्टो पर्यो र एकैछिनमा बादलतिर घुम्न निस्कियो। ऊ बादलको संसारमा घुम्दै थियो। सर्वजित मास्टर साहबले उसको खुट्टा स्वाट्ट समाएर झट्ट तल ताने। उसले आँखा मिच्दै हेऱ्यो। सर्वजित मास्टर साहबको छेउमा उभिएका थिए। भने, बहिनीलाई पनि उठा, मैले सुजी ल्याएको छु। बिहान उठ्दा पवनलाई सुजी सपनामा खाएको हो कि विपनामा दोधार भइरहन्थ्यो। भान्सामा सुजी खाएको थाल देखेपछि भने ऊ सन्तुष्ट भयो। सुजी साँच्चीकै खाएको रहेछ। सुजीको मिठास उसको मुखमा रसायो, तर मिठास धेरैबेर रहन पाएन। कपडा धुन नलमा गएका सर्वजित मास्टर साहब रन्किँदै आए। उसको घोच्चोमा मुटकी बजारियो। कहाँबाट ल्याइस् यो चुरोटको ठुटो? सर्वजित मास्टर साहब रिसाहा महादेव भएका थिए। ऊ झल्यास्स भयो। हिजो उसले फुपूले खाएको चुरोटको ठुटो भन्दै प्रेमले गोजीमा राखेको थियो, भुसुक्कै बिर्सेछ। बालाई पनि आजै जाँगे धुन पर्ने। ऊ बोल्न खोज्दै थियो, अर्को मुट्की बजारियो। मैले त मेरो ज्यान खाने भइस, चुरोटको ठुटो बोकेर हिँड्ने हो। कस्तो साइत परेर जन्मेछ थुक्क। शान्तिराम पढी साइतै बिगारेर आउने के? आँगनमा टुटिलको उसले भुइँमा लडेको पवनलाई देख्यो। के भो मास्टरसाब, बिहान बिहान जङ्गिनु भाछ त? मान्छेका छोराहरू गोजीमा कलम हुन्छ। सर्वजित मास्टरसाबको आवाज उदास खोलाझैँ सुस्यायो। मेरो छोराको गोजीमा चुरोटको ठुटो भेटिन्छ। केटाकेटी त असलै हुन्छन् मास्टरसाब। शान्तिराम अघि बढ्यो। सङ्गीतका गतिमा परे गतिला हुन्छन्, अगतिला परे अगतिला हुन्छन्। लौ त। शान्तिराम गएपछि उनले शिर निहुर्याएर थुचुक्क बसेको पवनलाई हेरिरहे। भुइँ भुइँ सुस्केर हाले। चुरोटको ठुटोलाई चप्पलले किचिमिची पारेर भने, यो गाउँमा बसेर त बिग्रिने भइस्, अब सोच्नै पर्ने भो।